कर्म गरेपछि हुनु पनि पर्छ। मैले गरे अनुसार मेरा लागि राम्रै छ। यहाँ जे गरे पनि जसो गरे पनि नेपालमा पैसा छ।
राम्रो छ। हजुर।
यहाँ कर्म गरे सुन फल्छ। यहाँ
सहरका कोठामा बसेर कर्मको पसिना झर्दैन, खेतबारी बाँझो राखेर कर्मका पसिना झर्दैन। कर्मको पसिना झर्नलाई खेतबारीमा रम्नुपर्छ, झुम्नुपर्छ अनि किसान भएर उँभो लाग्नुपर्छ अनि देश उँभो लाग्छ। आज हामी बुद्ध शान्ति 6 को प्रदिप खतिवडा किसानकोमा आएका छौँ। मजाले बोडी लाउनु भएको छ, सुपारी लाउनु भएको छ। बाँकी चाहिँ भिडियोमा हेरौँ है त।
यो बुद्ध शान्ति कति हो त?
6 नम्बर वार्ड नम्बर 6 बुद्ध 6 नम्बर वार्डकै पुछार हो यो।
बुद्ध शान्ति 6 नम्बर वार्ड। हजुर, 6 नम्बर वार्डको पुछार।
हजुर
अहिले हामी तपाईँको बोडी खेतीमा छौँ।
हजुर,
यो बोडी खेती चाहिँ अहिले कति लाउनु भएको छ हजुरले?
करिब करिब 15-16 कट्ठा होला भन्ने अनुमान छ मेरो।
15-16 कट्ठा छ होला भन्ने अनुमान। यो कुन महिनामा लगाउनु भयो?
यो हामीले जेठ कति जेठ होइन बेचौँ, जेठमा लगाएको हो यो हामीले।
हजुर,
जेठ लाग्दा ओर्दा चाहिँ टमाटर चाहिँ लगभग अब टिपाइ सकिन लाग्यो।
जेठ लाग्दा ओर्दा लगाउनु। हजुर
त्यस पछाडि हामीले यसलाई तल फेदमा चाहिँ टमाटर पनि टिप्दै गर्ने, यो पनि रोप्दै गर्ने भनेर सुरु गरेका हौँ।
हजुर। ए, यहाँ पहिले टमाटर खेती थियो।
यो चाहिँ मैले भन्ने गरिरहेको छु बिना खन्जोत, बिना खन्जोत चाहिँ लगाइएको बोडी हो यो।
ए, बिना खन्जोतको हो यो? हजुर। ए हजुर। ए, यो ठाउँमा पहिले हजुरले चाहिँ टमाटर उत्पादन गर्नुभएको थियो।
पहिला टमाटर रोपिएको थियो। यो टमाटर रोपेको यो जुन टमाटरको टेका हो, यो चाहिँ हामीले उखेलेका छैनौँ।
हजुर।
यसको फेदमा, टमाटरको फेदमा चाहिँ हामीले चाहिँ यो YB7 जातको यो बिउ हो, त्यो रोपेका थियौँ।
ए हजुर, यो बोडीको बिउ। हजुर।
र टमाटर सिद्धिएपछि यो लहरिन सुरु गर्यो।
ए, त्यो YB7 जात भनेर चाहिँ टमाटर।
होइन, टमाटर त अलराउन्डर रोप्या, यो YB7 भने चाहिँ यो बोडी।
हजुर। ए, यो बोडी चाहिँ।
हजुर हजुर।
हजुर। ए यो
यसमा चाहिँ खन्जोतमा चाहिँ हाम्रो लगानी छैन, यसको लगानी छैन।
खन्जोतमा लगानी छैन। जुन त्यो टमाटर रोप्नु भएको ठाउँ थियो, अनि यो किलाहरू पनि त्यही प्रयोग भइरहेछ।
त्यही प्रयोग गरेको छ।
किला, यो धागोहरू होइन?
यो धागो चाहिँ हामीले पछि युज गरेको।
ए, धागो चाहिँ पछि थप्नु भयो।
यसलाई चाहिँ थाङ्ग्रालाई सहज होस् भनेर हामीले दुई दुईवटा लाइनलाई एकमा पारेर यो बिचमा हिँड्ने ठाउँ, गोडमेल गर्ने ठाउँ राखेर, दबाई हाल्ने ठाउँ राखेर चाहिँ यो सुरु गरेका हौँ।
हजुर हजुर हजुर। यो तपाईँले जब यो खेती सुरु गर्नुभए पछाडि होइन, जस्तो अब विभिन्न चुनौतीहरू त छन् कृषि बालीमा होइन, रोग व्याधिहरू आउँछन्, सिँचाइका कुराहरू हुन्छन्, त्यो चाहिँ तपाईँले कसरी मेन्टेन गर्दै हुनुहुन्छ अहिले?
हजुर हजुर हजुर। अब विशेष चाहिँ हामी कति किराहरू कति लाईहरू चाहिँ टिपेर मार्ने फ्याँक्ने, भर्सक विषादीको प्रयोग नगर्ने भन्ने गर्छौँ।
हजुर।
तर कहिलेकाहीँ चाहिँ हाम्रो पार लाग्दैन र सामान्यतया नेपाल सरकारले अनुमति दिएका विषादीहरू चाहिँ कहिलेकाहीँ अब छिट्छौँ, नछिटी पनि हुँदैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि धेरै रासायनिक धेरै विषादी चाहिँ हामीले त्यसरी युज गरेका छैनौँ यहाँ।
तपाईँले यो जब विषादी कहिलेकाहीँ प्रयोग गर्नुपर्दा होइन, गर्नु परेको खण्डमा चाहिँ जस्तो कतिपय ठाउँमा चाहिँ के पनि सुनिन्छ भने कृषकहरू नै जस्तो हामीसँग अनौपचारिक कुरामा पनि भन्नुहुन्छ होइन, जस्तो अब हामीले विष हानेको व्यापारीले मागिहाल्यो, पठाउनु पर्ने भयो भन्ने हुन्छ।
हजुर हजुर।
तपाईँ कति दिनसम्म पठाउनु हुँदैन?
होइन, हामी त 2-3 दिन 3 दिन कम्तीमा त यो बारीमै पस्दैनौँ हामी चाहिँ,
ए, त्यो औषधि प्रयोग गर्नुभयो।
पस्दैनौँ।
हजुर
र जब चाहिँ हाम्रो अनुमानमा 3-4 दिन भएपछि मात्रै, अनि कहिलेकाहीँ बरु होल्ड गरेर टिपौँ होइन, यो दिन बिराएर टिप्ने जिनिस पनि कहिलेकाहीँ हामी प्रयोग गरिहाल्यो भने अरू 2 दिन होल्ड गरेर बरु अलिअलि छिपिएर जान्छ, त्यो केही फरक पर्दैन भनेर त्यसो पनि गर्छौँ हामी।
हजुर। हजुर हजुर हजुर। ए
त्यस्तो चाहिँ हामी अलिकति चाहिँ परिपक्व किसान हो कि जस्तो लाग्छ होइन, केही न केही कुरा बुझेर नै काम गर्छौँ हामी विशेष चाहिँ।
हजुर हजुर हजुर। जस प्राविधिकसँग सल्लाह गरेर आफूले बुझेर।
अहिले त विभिन्न छ नि त, तपाईँको युट्युबदेखि लिएर फेसबुकदेखि लिएर त्यही पनि धेरै कुरा चाहिँ सिक्न सकिन्छ होइन। नेपालमा प्राविधिक त अब नेपाल सरकारले चाहिँ प्रायोजन गरेर ल्याउने हो, त्यो कता कति ठाउँ ठाउँमा आउला, त्यो सबै चिज त हामी कहाँ कहाँ आइपुग्ने आउँदैन।
हजुर हजुर हजुर। यो तपाईँले जब यसको अब टमाटर पछाडि बोडी रोपेँ भन्नुभयो होइन, यसमा त्यति बेला चाहिँ मलको आवश्यकता त पर्यो होला नि त्यो चाहिँ?
हजुर होइन, यस्तो छ। अब यो चाहिँ त्यतिखेर हाम्रो पहिले नै के सोच हुन्छ भने अब यो टमाटर सकिएपछि यहाँ बोडी लाउने भन्ने योजना हुन्छ।
हजुर हजुर। हजुर
त्यसले गर्दाखेरि त्यतिखेरै प्राङ्गारिक मल खादहरूको प्रयोग अलिक बढी गरिया हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि टमाटरले खाने र बोडीले खाने खाद्य तत्त्वमा फरक पर्ला होइन, यहाँ हालिएको खाद्य तत्त्व सबै बोडीले खाइ नसक्ला भन्ने कुरो हो हाम्रो चाहिँ।
हजुर हजुर।
त्यस हिसाबमा चाहिँ बोडीको खानेकुरा यही होला भन्ने कुरो हो हाम्रो।
ए त्यसरी म्यानेज गर्नुभएको छ।
र यो मलाई लाग्छ बोडी चाहिँ धेरै मल भएको ठाउँमा यसले पनि त नाइट्रोजनहरू आफै उत्पादन गर्ने जिनिस हो यो होइन।
हजुर
त्यसले गर्दाखेरि बढी मल युज गरियो भने चाहिँ यो अलिक हौसी नै हुन्छ यो जात, यो बोडी भन्ने लाग्छ मलाई।
हजुर।
त्यस्तो धेरै मल यसलाई प्रयोग गर्नु हुँदैन भन्ने हो मेरो चाहिँ कुरो।
ए जस्तो ज्यादा मल प्रयोग नगरौँ।
ज्यादा मल यसलाई चाहिँ भयो भने यो बढी हौसिने नफल्ने पनि हुनसक्छ यो जात होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि ठिकै मल प्रयोग गऱ्यो भने फल्छ। अब होइन, यो हिजो एक दिन बिराएर फेरि हामी टिपिरहेछौँ
ए हिजो जस्तो एक दिन बिराएर टिप्नुहुन्छ प्रायः?
प्रायः चाहिँ कहिलेकाहीँ औषधिहरू प्रयोग गर्दा होल्ड गर्छौँ।
हजुर।
हिजो मार्केटमा कति 195 किलो मैले पठाएको हो होइन।
हजुर। यहाँको तपाईँको बजार चाहिँ बिर्तामोड नै हो?
म बिर्तामोड चारा लिने
ए बिर्तामोड चाराले नै हो।
बजारको कुरो त अब गाडीले तपाईँको यो 3 रुपियाँ किलो लिन्छ भाडा, तपाईँको बेच्ने साउले कमिसन 10% खानुहुन्छ, अनि त्यति हो।
भाडा? हजुर हजुर। जतिमा बिक्छ 10%। हजुर।
किसानले त उपरवालेको भर भनेर हात थाप्ने हो, त्यति त हो। किसानको लागि के छ र, कसले गर्छ र?
ए भनेपछि मूल्य निर्धारण छैन
किसानको चाहिँ उत्पादनको निर्धारण गर्ने को छ र? छ कोही?
अहिलेसम्म, कोही आएन, कोही छैन
कोही छ? न सरकार छ न कोही छ, को छ?
भनेपछि उपरवालाले जति दिन्छ त्यतिमै हात थाप्ने।
जति दिन्छन् भगवान भरोसा भन्छन् नि नेपालीहरू, हो त्यही हो यो।
हजुर। यो अहिले तपाईँले करिब 15 कट्ठामा जुन यो बोडी लगाउनु भएको छ नि, यसमा चाहिँ जस्तो अब यो उत्पादनसम्म आउँदाखेरि यसले उत्पादन यहाँबाट उत्पादन लिन थाल्दासम्मको अनुमानित खर्चहरू तपाईँले क्यालकुलेसन गर्नुभएको छ, हिसाब गर्नुभएको छ कहिलेकाहीँ?
हजुर, त्यो त अब हामी चाहिँ प्रत्येक सिजनको कारोबार सकिएपछि प्रायः यसो हिसाब गर्ने गर्छौँ, आफ्नो पारिवारिक हिसाब भनौँ न होइन।
हजुर।
अहिले हामीले त्यसरी हिसाबै चाहिँ गरेका छैनौँ, तर त्यो गर्नु पनि जरुरी हुन्छ, गर्छौँ हामी गर्न चाहिँ।
हजुर।
अब यो करिब करिब अब पोहोर मैले चाहिँ 32 पल्ट यो बोडी टिपेको थिएँ, 32 टिपाइ।
32 पल्ट। हजुर
सायद यसपालि पनि त्यति टिप्छु होला, लगभग 18-20 टिपाइ कति भयो होला यो टिपेको।
हजुर। यसपालि? हजुर
भनेपछि यो बोडी भनेको अब करिब करिब मध्यबाट उकालो लागिसकेको छ होइन।
हजुर हजुर
अघि सरले कुरा गर्दै हुन्थ्यो, यो पातमा यो आयो यो भन्ने हुन्छ होइन।
हजुर हजुर।
अब यो पातहरू झर्छ क्या यिनीहरूको, यो पहेँलो पनि हुँदैछ होइन।
ए हजुर।
यो पातहरू झरेर चाहिँ एकखेप फेरि यो मुना पलाएर एकचोटि चाहिँ
ए पात झरेर फेरि मुना पलाएपछि फेरि फल्छ एक दुईचोटि?
फेरि फल्छ यो होइन।
हजुर
पोहोर चाहिँ फलाएको हो हामीले होइन।
हजुर हजुर।
यसपालि हेरौँ कतिको सफल हुन्छ।
लटरम्म फली पनि राखेको छ होइन, तर यो फलाउनुभन्दा बिचको समयमा, यो फल्न सुरु गर्नुभन्दा बिचको समयमा त जस्तो विभिन्न सिँचाइका कुराहरू पनि रहे होइन, औषधिजन्य कुराहरू, रोग व्याधिका कुराहरू पनि रहे, त्यो चाहिँ कतिको भइरहेको छ अहिले?
तपाईँको चाहिँ सुरुमा चाहिँ यसलाई यो पात छेड्ने सुरुमा किरा लाग्छ होइन।
हजुर।
त्यसको लागि त अब विषादीकै प्रयोग गर्ने कुराहरू हुन्। प्रायः प्रायः खेती गर्ने किसानहरूलाई ती कुराहरू थाहा पनि छ।
हजुर
नत्र अब सिँचाइ भनेको यो सिँचाइ चाहिँ लगभग लगभग बर्खा सुरु हुन लागेको हुन्छ त्यतिखेर।
हजुर
खासै सिँचाइको त्यस्तो आवश्यकता पर्दैन, यो बर्खाभरि पनि सकिहाल्छ।
हजुर
गर्दा सिँचाइको लागि खासै यसलाई ध्यान दिइराख्नु पर्ने यो सिजनको लागि चाहिँ देखिँदैन।
हजुर।
त्यो गर्दा पनि हाम्रो एउटा पैनी छ नहर,
हजुर
त्यसले चाहिँ सिँचाइ नै पुर्याउँछ।
हजुर
अनि म चाहिँ अब यो खासमा धान खेती योग्य जमिन हो, यसलाई छोडेर म सागसब्जी अब यो सुपारी होइन, यो सँगसँगै म सुपारीसँग पनि जोडिएको छु।
हजुर हजुर हजुर।
यहाँ बिच यो टमाटर सँगसँगै सुपारी रोपेको छ, देख्नुभयो होला कता कतै।
ए सुपारी पनि लगाउनु भएको छ? हजुर।
यो बिचमा सबै लाइन मिलाएर सुपारी हालिसकेको छ,
त्यही त, यो जस्तो बिचमा सुपारीहरू देखिरहेको छौँ हामीले।
सुपारी देखिरहनु भएको छ। यो चाहिँ अस्ति हामीले लाइनिङ गरेर सुपारी पनि हालिसकेको छ होइन।
हजुर।
अब हाम्रो उद्देश्य सुपारी नरुकुन्जेल तरकारी खेती गर्ने, सुपारीको आम्दानी दिन थालेपछि यहाँ केही पनि हुँदैन, फेरि सेफ हुन्छ।
हजुर हजुर हजुर। सेप हुन्छ।
अनि त्यहाँ घाँस सास मात्रै लगाउने, गाई बस्तु मात्रै पाल्ने भन्ने सोचका साथ करिब करिब 3 बिघा जतिमा मैले सुपारी लगाइसकेको छु।
हजुर हजुर। ए 3 बिघा जमिनमा सुपारी लगाइसक्नु भएको छ।
लगाइसकेको छु।
यो जस्तो अब अहिले तपाईँले यसरी अब यो खेती गरिरहनु भएको छ होइन, अथवा यसलाई चाहिँ व्यावसायिक कृषि नै भनौँ न, अब तपाईँ चाहिँ एकदम व्यावसायिक रूपमै लाग्नु भएको छ।
हजुर हजुर।
यसरी अब तपाईँले व्यावसायिक कृषि गरिरहनु हुँदाखेरि होइन, जस्तो तपाईँले चाहिँ नि अब विभिन्न चुनौतीहरू पनि भोग्नुपर्ने हुन्छ, सामना गर्नुपर्ने हुन्छ।
अब के छ राज्य सरकारको अथवा चाहिँ तपाईँको अब अहिले त घर घरमा गाउँ गाउँमा सिंहदरबार टोल टोलमा भनेको छ, तपाईँले महसुस गर्न पाउनु भएको छ छैन त्यो कुराहरू?
होइन, महसुस सबैजनाले गर्नुभयो होला आफ्नो क्षेत्रबाट। यो देश साँच्चै अब कृषि प्रधान देश भन्छन् नेताहरू होइन।
हजुर। हजुर।
अब किसानहरूले चाहिँ खोइ मलाई लाग्छ के अनुभूति लिए जस्तो लाग्दैन मलाई चाहिँ। म त अलिक सबलै किसान हो होइन, मलाई त त्यस्तो आपत्ति छैन।
हजुर। हजुर।
तर जो तल्लो वर्गमा रहेका किसानहरू छन्
हजुर।
तिनीहरूलाई चाहिँ खासै चाहिँ कसैको पहुँच कसैको आँखा पुगे जस्तो लाग्दैन मलाई।
त्यस्तो छैन।
त्यस्तो छैन, देखिएन।
हजुर।
पाए थोरै यसो अलिकति चुस्सा भेट्ला, कपी खातामा बढी सीमित भयो होइन।
हजुर।
त्यसले गर्दाखेरि किसानहरूको खासै छैन। किसान भनेको आफै गर्ने, आफै खुसी हुने, आफै रमाउने जात रहेछ किसान।
कसैले कहीँबाट कसैले हेर्दैन,
त्यस्तो लाग्यो कि मलाई चाहिँ।
जति आफूले सक्छ गर्ने, सकेन भने नगर्दै राम्रो।
नगर्ने त्यही हो। अब कसैले देला अनि बिउ देला रोपौँला होइन, कुनै के गरौँला, खासै किसानले सोच्दैन, सोच्छ जस्तो लाग्दैन मलाई चाहिँ।
हजुर। हजुर।
ठुलो फर्म खोलेर के गर्ने, राज्यसँग पहुँच भएर ल्याउने गर्ने साथीहरूले गरिरहनु भएको होला। तर सामान्यतया गाउँघरमा एक कट्ठा दुई कट्ठा होइन उत्पादन गर्ने, खेती गर्ने, त्यसैबाट आफ्नो जीवन चलाउने किसानहरूको लागि खासै केही पनि छैन। मैले चाहिँ बुझेको छैन
त्यसो केही छैन। हजुर। अहिले कति वर्षको हुनुभयो ठ्याक्कै भन्न मिल्छ?
भन्न, किनभने म लगभग 50 पुग्न आँटेँ।
50 पुग्न लाग्नुभयो। हजुर।
मैले सब्जी खेती गरेको लगभग 23 वर्ष भयो।
ए 23 वर्ष अगाडिदेखि तपाईँ चाहिँ सब्जी खेती गर्नुहुँदैछ।
23 वर्षदेखि अगाडिदेखि म व्यावसायिक तरकारी खेती गर्ने मान्छे होइन।
हजुर।
म पहिला जसरी गर्थेँ होइन, अहिले त्यसै गरी गरिरहेको छु।
हजुर। हजुर।
न मैले एउटा प्राविधिकसँग सल्लाह गरेको छु, न कोही राज्यको केही ल्याएर लु गरौँ न भनेको छु होइन, केही छैन।
हजुर।
आफूले जे छ अब राज्यले दिने भने कहिलेकाहीँ यसो एउटा स्प्रे ट्याङ्की होइन, एउटा त्यो सिवाय चाहिँ केही भेटेको छैन र मागेको पनि छैन मैले अहिलेसम्म।
हजुर। अहिलेसम्म।
त्यस्तो राज्य भनेको चाहिँ त्यो रहेछ भनौँ न होइन।
हजुर। हजुर। हजुर।
राज्य यो गणतन्त्र भन्छन्, राज्य भन्छन् होइन। गणतन्त्र ल्याउनको लागि लड्ने मान्छे फेरि म पनि हो होइन।
हजुर। हजुर।
तर अब ठिकै छ, हामी जतिलाई नभए तलकाल त पाउन् भन्ने थियो, त्यो पनि भएन,
अहिले विडम्बना भइदियो।
विडम्बना भइदियो। यस्तै हो साथी हो, यस्तै चल्दैछ, हेर्दै जाउँ कहिलेसम्म चल्छ।
हजुर, यसै चल्दैछ होइन? तपाईँ योभन्दा जस्तो अरू के केमा कार्यरत हुनुहुन्छ?
भाइ यता टिभी सकेको हो?
ल, यो चाहिँ जस्तो तपाईँ अब अहिले 23 वर्ष अगाडिदेखि व्यावसायिक रूपमा कृषि गरिरहनु भएको छ होइन, योभन्दा अरू चाहिँ अलावा तपाईँ अहिले यो कृषि सम्बन्धी जोडिएका कुराहरू अथवा अन्य कुराहरू के के गरिरहनु भएको छ?
म चाहिँ एउटा सामुदायिक वनको अध्यक्ष, सुल्टे शान्तिनाथ सामुदायिक वनको।
हजुर। हजुर।
त्यहाँ चाहिँ लामो समय मैले काम गरेको।
हजुर।
त्यहाँका उपभोक्ताहरूले चाहिँ खै किन मलाई रुचाउनुहुन्छ।
हजुर।
अहिले पनि म त्यही सामुदायिक वनको एउटा वृक्षारोपण कार्यक्रम चाहिँ त्यो रोडमा फुलहरूको रोप्ने कार्यक्रम थियो, हामीले बिरुवा ल्याएका थियौँ, त्यो रोपेर यता आएको म अहिले।
ए हजुर।
म एउटा कृषि सहकारी संस्थाको उपाध्यक्ष पनि हुँ।
हजुर।
म भन्न मिल्छ भने, तपाईँहरूको मिडियामा भन्न मिल्छ भने म नेकपा माओवादी केन्द्रको गाउँ कमिटीको उपाध्यक्ष पनि हो, बुद्ध शान्ति गाउँपालिकाको।
हजुर। ए हजुर।
संस्थाको रूपमा धेरै कामहरू बाहिरको चाहिँ जनतासँग जोडिएका, विकाससँग जोडिएका, समाजसँग जोडिएका थुप्रै कामहरूमा चाहिँ भ्याएसम्म चाहिँ सहभागी हुने गर्छु।
हजुर। हजुर।
अनि अलावा अरू समय चाहिँ यी यस्तै हो।
तपाईँले भनिरहनु हुँदाखेरि ठ्याक्कै मलाई एउटा कुरा सोध्न मन लाग्यो, अन्यथा हुँदैन भने है।
ल भन्नु न।
जस्तो अब अहिले के छ भने अहिलेको परिप्रेक्ष्यमा राजनीति जसले गर्नु भएको छ नि, उहाँहरू चाहिँ श्रम गर्न लजाउनुहुन्छ, डराउनुहुन्छ, माटो छुनुहुन्न होइन, प्रष्ट देखेको कुरा।
हजुर,
तर तपाईँ चाहिँ एउटा राजनीतिकर्मी, समाजसेवी भइकन पनि यो माटोमा एकदम मजाले तपाईँ लाग्नु भएको छ। तपाईँलाई हामीले प्रत्यक्ष तपाईँको बारीमै भेटेका छौँ होइन। तपाईँले त थोरै राजनीतिकर्मीले काम गर्नु हुँदैन भन्ने कुरालाई गलतै साबित गरिदिनु भयो नि त।
म त्यस्तो ठुलो राजनीतिक कर्मी त होइन, तर म जे होस् राजनीतिसँग भूमिगत कालदेखि जोडिएको मान्छे हो म होइन।
हजुर। हजुर। हजुर।
म चाहिँ जेलनेल सबै भोगेर आएको मान्छे म है।
हजुर। हजुर।
म चाहिँ काममा बढी विश्वास गर्ने मान्छे म होइन।
हजुर।
अरू साथीहरू मुखले कृषि क्रान्ति भन्छन्, हामी चाहिँ गरौँ न भनेर लाग्छौँ।
हजुर।
फरक त्यति हो, आफू आफै लाग्छौँ, फरक चाहिँ त्यो हो।
भौतिक रूपमै आफू उपस्थित भएरै गरौँ। हजुर।
तपाईँले भने जस्तो भाषण गर्ने, ठुल्ठुला कुरा गर्ने, के गर्ने, अब कुरा त अब के गर्नु, कति गरिराख्ने होइन, नेपाली जनतै वाक्क भइसक्यो, अब कति भन्ने होइन।
अब कति भन्नु। हजुर हजुर
र पनि मेरो विचारमा जस्तोसुकै उमेरको जुनसुकै लेभलको मान्छे उसले सक्ने काम गर्नुपर्छ र जमिन बाँझो राख्नु हुँदैन भन्ने विचार हो मेरो चाहिँ।
हजुर हजुर हजुर। अहिले चाहिँ तपाईँले यसरी अब खेती गरिरहनु हुँदाखेरि होइन, प्रत्यक्ष अप्रत्यक्ष कतिजनाले रोजगारी पाइरहनु भएको छ यहाँबाट?
विशेष गरी चाहिँ हामी परिवारको आफ्नै गर्छौँ।
हजुर
अनि चाहिँ अब आफूले नभ्याउँदा चाहिँ हामी चाहिँ दैनिक रोज दिएर चाहिँ मान्छे अब कहिलेकाहीँ नल्याए हुँदैन, लाउनुपर्छ।
हजुर हजुर
गर्दाखेरि अब कहिलेकाहीँ चाहिँ 5-7 जना साथीहरू पनि लाग्नु भएको हुन्छ, कहिलेकाहीँ भ्याइ नभ्याइ भर्सक आफै गरौँ भनेर लागिरहेको हुन्छ।
हजुर हजुर
कोही कोही बेला ढुक्कै नगरे पनि कोही कोही बेला साथीहरूलाई चाहिँ अब सहयोग नमानी हुँदैन, एक्लै भ्याइँदैन पनि, सकिँदैन पनि होइन होइन।
हजुर। गाह्रो छ। हजुर हजुर
कहिले काम गर्दा गर्दै फुत्तै निस्केर कहीँ हिँड्नुपर्ने हुन्छ। सबै कुराले गर्दाखेरि
हजुर
कहिलेकाहीँ साथीभाइको पनि सहयोग लिने गरेको छ।
हजुर
मैले अघि कुरा गरेँ माटो अनि कृषि र क्रान्तिका कुरा गरेँ होइन।
हजुर
मेरो सबै साथीहरूलाई अहिले चाहिँ कृषिमा क्रान्ति सबै राजनीतिक दलको मुद्दा जस्तो बनिएको छ होइन।
हजुर हजुर
यसलाई मुद्दा मात्रै नबनाऊ होइन, कम्तीमा कुन किसानले कति गरिरहेछ, केसम्म गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ कम्तीमा नेताहरूले पनि सामान्य किसानको घरसम्म गएर साँच्चै क्रान्ति, कृषिमा क्रान्ति के हो त भन्ने कुराहरू महसुस गरौँ होइन।
हजुर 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 हजुर
मुखमा, बोलीमा र कागजमा भन्दा पनि व्यवहारमा प्रयोग गरौँ भन्नु जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर।
फेरि सबै साथीहरूलाई यी कुराहरू नपच्न सक्छ।
होइन, त्यो यसो हो, तपाईँले यति कुरा भन्दै गर्नुहुँदा होइन, अब देशलाई माया गर्ने, माटोलाई माया गर्ने मान्छेलाई पक्कै पनि पच्छ होइन।
हजुर, पच्छ,
अब अर्थमुखी राजनीति कसैले गर्नु भएको छ भने उहाँलाई नपच्नु फेरि सामान्य कुरा हो होइन।
सामान्य कुरा हो
उहाँको पचाउने क्षमता कति छ, उहाँले कति रियालिटीलाई कतिको एक्सेप्ट गर्न सक्नुहुन्छ भन्ने कुरा पनि हो होइन।
त्यो पनि हो।
तपाईँसँग अहिले हजुर
फेरि अब यसो हो, हामी यो खासै किसानहरू चाहिँ कसले के भन्छ भन्ने कुरामा खासै आपत्ति मान्छन् पनि जस्तो लाग्दैन हो, किनभने उनीहरू आफै कर्मठ छन्, आफै उत्पादन गर्ने आफै खाने जात हो यो किसान भनेको।
हजुर हजुर हजुर
बरु किसानले उत्पादन गरिदिएन भने नेता मर्लान्, तर यो किसान कहिल्यै मर्दैन, जसरी पनि आफ्नो जीविका उपार्जन गरेकै हुन्छ होइन।
हजुर। उसले जसरी पनि जीविका चलाउँछ। हजुर।
त्यसले गर्दाखेरि सबैको सद्बुद्धि आयो हुन्थ्यो जस्तो लाग्छ, तर कहिले आउने
समय चाहिँ अलि मिलेन क्यार होइन,
कहिले आउने भन्ने मात्रै भयो कि
अलि ज्यादा पर्खाइको क्षण भइसक्यो।
भइसक्यो। अब हेर्दै जाउँ।
हजुर। अहिले यो तपाईँसँग जस्तो अब यो बोडी भयो होइन, अघि अब कुरा गर्दा गर्दै हामीले जस्तो अब बिच बिचमा रोप्नु भएको सुपारीहरू पनि देखिरहेछौँ ठाउँ ठाउँ होइन।
हजुर,
अहिले ठ्याक्कै तपाईँसँग यो जमिन चाहिँ कति छ यो ठाउँमा?
जमिन त यहाँ हाम्रो परिवार सबैको, बहिनीहरूको पनि छ जमिन होइन, उनीहरू बाहिर छन्।
हजुर।
सबै गर्दा करिब करिब 5 बिघाको हाराहारीमा होला।
ए, 5 बिघाको हाराहारीमा छ सबै अहिले चाहिँ यसरी जस्तो अब।
यो चाहिँ अहिले म सबै मै स्याहार्दैछु, सबै आफै गरिरहेको छु।
हजुर
भर्सक मलाई चाहिँ बाँझो नबसे हुन्थ्यो जस्तो लाग्छ होइन।
हजुर हजुर। सबै चाहिँ कृषिजन्य उत्पादनले नै भरिएका छन्, उत्पादनमूलक बोट बिरुवा।
अब तपाईँको कृषि, तपाईँको अब सुपारी, विशेष गरी सुपारी धेर छ होइन।
हजुर।
विभिन्न मेरामा चाहिँ ड्रागन पनि फलिरहेको छ, एभोकाडो पनि फलिरहेको छ होइन।
हजुर
यिनै यिनै यस्तै चिजहरूले भरिएको छ।
हजुर। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि एक टिपाइमा कतिपट्टि टिप्छु भन्नुभयो 15 कट्ठा हाराहारीबाट? औसत टिपाई
160देखि 200 किलोसम्म टिपेँ हौ मैले। हिजो अस्तिको दिन 200 किलो पठाएको,
160देखि 200। हजुर।
आज अलिक चुडाइदिएँ मैले एउटा के अरे, आज अलिक कम्ती 100-150 केजी मात्रै आउँछ होला, 150 केजी मात्रै आउँछ होला जस्तो लागिरहेको छ मलाई।
महिनाको ठ्याक्कै टिपाई कति भयो?
हजुर,
महिनाको ठ्याक्कै कति टिप्नुभयो?
मैले कतिचोटि टिपेँ भाइ? 18, 17 कि 18 हो? आज 18,
भनेपछि लगभग लगभग राम्रै टिप्दै हुनुहुन्छ।
18 चोटि। टिप्न त राम्रो छ, पोहोरको हिसाबमा चाहिँ अलिक यसपालि भाउ आएन होइन।
हजुर।
सुरुमा त बिकेन भनौँ न, के आएन पनि भन्नु।
सुरुमा बिकेन। अहिले बजार मूल्य कति भेट्दै हुनुहुन्छ आजभोलि चाहिँ?
अहिले चाहिँ तपाईँको 40-50 रुपियाँ होलसेल होला यसको मूल्य अहिले, त्यति हो, त्यस्तै लागेको छ
अहिले त्यति होला अनुमान त्यस्तो लाउनु भएको छ। ए जे होस् भनेपछि जस्तो अब आफै भिजेर मेहनत गरेर लागि पर्ने हो भने कृषिमा केही मात्रामा होइन अर्थोपार्जन गर्न सकिन्छ।
होइन। किसान कृषिमा धेरै राम्रो छ नि होइन, यहाँ कसैको दबाब छैन, केही छैन होइन, आफ्नो चाहिँ स्वच्छ विचारले काम गर्न पाएछ होइन।
हजुर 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 हजुर।
तपाईँको विदेश गएर काम गर्ने साथीहरूलाई भन्दा त हामीलाई हजार गुणा सजिलो छ नि,
आनन्दै आनन्द होइन।
आनन्दै आनन्द छ होइन।
हजुर
देखिहाल्नुभयो, म अहिले घुम्दा घुम्दा गएर आएर आफ्नो बारीमा पसेँ, मलाई कति आनन्द छ होइन।
हजुर।
होइन, बाहिर जाने साथीहरूलाई होइन, आफ्नो यहाँको जमिनहरू बाँझो पारेर जाने साथीहरूलाई त त्यति मजा छैन होला जस्तो लाग्छ मलाई, पक्कै पनि छैन होला जस्तो लाग्छ।
पक्कै पनि छैन होला। हजुर हजुर। अहिले ड्रागन चाहिँ कति क्षेत्रफलमा रोप्नु भएको छ?
ड्रागन मैले यसो अब यताको यसो रोप्नु देखाउँ सबैलाई भनेर गरेको, यताउति प्रायः कति 30-40 बोट कति रोपेको छु।
ए 30-40 बोट रोप्नु भएको छ।
मलाई घरमा खाना ओर्न के गर्न पुगिहाल्छ, व्यावसायिक रूपमा त्यो छैन, त्यो छैन।
व्यावसायिक रूपमा छैन।
ड्रागन एभोकाडोको 8-10 वटा बोट छन्, त्यो भर्खर फल्न थाल्दैछ।
हजुर हजुर
त्यो भनेको यसो खाएर साथीभाइलाई यसो अलिअलि बाँड्न पायो भने होइन, सबै चिजमा पैसा खोजेर पनि भएन नि त होइन, साथीभाइ पनि चाहियो, इष्टमित्र चाहियो, सबै।
हजुर। भनेपछि अहिले मुख्य आय स्रोत चाहिँ जस्तो अब यो तरकारी खेती भइहाल्यो, अनि सुपारी।
तरकारी अर्को सुपारी हो।
सुपारी चाहिँ कति जति उत्पादन हुन्छ वार्षिक?
सुपारी चाहिँ अब रिसेन्ट चाहिँ अब पोहोर मैले 7 लाखमा बेचेको सुपारी हो।
अहिले रिसेन्ट भइराखेको चाहिँ। हजुर
यसपालि पनि किन्न आइरहनु भएको छ।
हजुर
त्यही दाममा अहिले पैसा थाप भन्दै हुन्छ, म मानिरहेको छैन, त्यति मात्रै हो।
हजुर हजुर
सबै सुपारी फल्दा अब यसो सालमा 25-30 लाखको सुपारी बेच्ने, कम्तीमा बुढेसकालमा यसो पेन्सन बनाउन भनेर लाग्यो हो।
हजुर हजुर।
अरू त्यस्तै हो, ठिकै छ, चल्दैछ।
त्यसै चल्दैछ। गाईबस्तु कति पाल्नु भएको छ?
गाई पनि छ, एउटा गाई छ, धेर पालिँदैन गाई, बाख्रा, गाई बाख्रा कुखुरा भैँसी सबै छ।
एउटा गाई। सबै थोक मिलाएर जे होस् अब यो के भन्ने एकीकृत कृषि भन्ने यसलाई
यो
मिश्रित भन्दा नि हो,
भ्याएसम्म सकेसम्म सबै गर्ने,
भ्याएसम्म सकेसम्म सबै गर्ने।
सबै गर्ने त्यो भन्छ भाइ।
हजुर।
यो आइज आइज।
अब जस्तो यो मैले तपाईँलाई जस्तो अब मैले भन्न अथवा सोध्न भुलेका कुरा होइन, र समग्रमा चाहिँ जस्तो व्यावसायिक कृषि तपाईँलाई।
अब सबसे पहिला त तपाईँहरूलाई धन्यवाद, कम्तीमा मेरो बोडीबारीमा आएर क्यामेरा तेर्साइदिनु होइन, कसैले नहेरेको, राज्यले नदेखेको ठाउँमा तपाईँहरूले देख्नुभयो, धन्यवाद होइन।
हजुर हजुर
कम्तीमा चाहिँ फलानु मान्छेले खेती गर्दो रहेछ होइन, सबैसँग पुर्याइदिनु होला होइन, सबैले खेती गर्नु, जमिन बाँझो नराखौँ भन्ने सन्देश पनि दिनु होला।
हजुर हजुर हजुर।
र त्यहाँदेखि अलह तपाईँहरूलाई धन्यवाद।
होइन, हाम्रो पनि उद्देश्य के हुन्छ भने जस्तो हाम्रो चाहिँ यो कुनै पनि कृषि सम्बन्धी कार्यक्रमको रिपोर्टिङ गर्दाखेरि हामी फिल्डमै जाने, हेर्ने होइन, सकेसम्म चाहिँ कृषकका पीडाहरू पनि सुन्ने, जस्तो हामीले सुनेर कुनै एउटा सम्बन्धित ठाउँसम्म पुर्याउन सकिन्छ कि अथवा राज्यले सुन्ला कि भन्ने आशा हुन्छ जहिले पनि।
अब अस्ति बिरताणको भाइहरू पनि आउनु भएको थियो, बुधारेको भाइहरू पनि आउनु भएको थियो।
हजुर
बिरताणको भाइहरूले चाहिँ न्युज बनाएर हाल्नु भएको छ, धेरै साथीहरूले त्यो हेरिरहनु भएको छ, मैले देखिरहेको छु होइन।
हजुर
बुधारेको भाइहरूले हाल्नुभयो हाल्नु भएको मलाई थाहा छैन, कम्तीमा हेर्न त हेरेँ, अरू केही नभए पनि त्यो राज्य सञ्चालन गर्नेहरूले पनि कुना बसेर हेर्न त हेरिरहेछन्, त्यति मात्रै हो कि होइन।
हजुर हजुर हजुर।
एकजना एक दुईजना साथीहरू कृषिका साथीहरू त्यो देखेपछि फेरि मेरामा हिजो आउनु भएको थियो, के रहेछ भनेर बोडीबारी घुमेर गयो भन्नुहुन्थ्यो, त्यति त भयो होइन।
ए हजुर हजुर।
हामीलाई अब किसानहरूलाई फला कसले राज्यले दिलाएर खाउँला भन्ने आश त किसानहरूलाई छैन होइन।
छैन। हजुर हजुर।
कम्तीमा आएर होइन गरेकै रहेछ भनिदियो भने पनि किसानहरू ढुक्क सन्चो मान्छन् क्या। अब त त्यो स्थिति पो भयो त।
आजभोलि यही वरिपरि हुँदै हुँदै यो कसरी यो तपाईँले जस्तो अब काहीँ काहीँ परतिर मजाले फुलेको देखिरहेछ होइन, काहीँ काहीँ चाहिँ सानो बिरुवाहरू छ, तपाईँले चाहिँ कसरी यो स्टेप वाइज स्टेप गरेर रोप्नुभयो, कसरी रोप्नु भएको छ?
तपाईँको हजुर यो चाहिँ त्यो यस्तो अरे क्या, त्यो नेपालीको बुद्धि चाहिँ घुचुकमा हुन्छ अरे, मैले सुनेको कुरो।
हजुर
पहिला त्यस्तै भयो, समयले चाहिँ बा आमाबाट निस्केर बाक्लो दाल खान निस्केँ केही समयमा, र एउटा सानो कटेरो यहाँ बनाएर बसेँ
हजुर। ए यो पर। हजुर
म। त्यहाँबाट अनि सामुदायिक वनमा 3 वर्ष काम गरेँ। अनि के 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 यसो बाहिर फेर काम गरेपछि यस्तो नहुने रहेछ, अब सहर पस्ने भनेर सहर पसियो।
हजुर। ए सहर पनि पस्नुभयो? सहर पसेर के गर्नुभयो त्यो बेलामा?
मैले 8 वर्ष चाहिँ चरालमा एउटा रेस्टुरेन्ट चलाएँ, भेटघाट भन्ने।
हजुर हजुर
अनि त्यही गर्दा गर्दै पहिला आलीमा सुपारी रोप्थ्यो, यहाँ चाहिँ यसो धान खेती गर्ने मान्छे राखेर म झरेँ।
हजुर।
अनि आली जति जम्मै रोप्नु पऱ्यो भनेर रोपेँ। अनि फेरि बुवा बिरामी हुनुभयो, के हुनुभयो, घर फर्केँ।
हजुर
अनि त्यति बेला बुद्धि आयो नि, धानलाई त एभोकाडो हेर्नु।
हजुर। ए फलिरहेको छ, मजाले फलेको रहेछ है, एकदम मजाले फलेको रहेछ नि त। हजुर
त्यहाँबाट चाहिँ अनि होइन अब खेतै मासेर चाहिँ सुपारी लाउने भन्ने विचार आएर छिमल छिमल भयो क्या।
हजुर। ए ए ए अहिले चाहिँ जे होस् अब त्यो तरकारी बारी बाहेक चाहिँ सबै सुपारी नै छ अहिले तपाईँसँग?
त्यहाँ पनि सुपारी नै लगाएँ, यसपालि लगाएँ।
यसपालि लाउनु भयो। हजुर। ए ए ए
यो चाहिँ तपाईँको 2 वर्ष भयो यो बिचमा हालेको, यो अरू मसिनो बिरुवा हो रोप्ने।
हजुर। यो सुपारी तपाईँले लगाइरहँदा नि यो कुन जातको सुपारी लाउनु भयो?
हजुर,
यसको पनि एक दुई जात हुन्छ
यो चाहिँ अब हामी शान्तिनगर स्थानीय भनेर बेच्छौँ बिरुवा होइन।
ए यसलाई? हजुर हजुर
यो बिरुवा खासमा चाहिँ पहिला हाम्रो बुवाले अरूले कहाँ कहाँबाट ल्यायो, हाम्रो बुवाले चाहिँ बुदाएर एउटै ससुरालीबाट केही बिरुवा ल्याएर यहाँ रोप्नु भएको हो।
हजुर।
हामी केटाकेटी
ए भनेपछि यो सुपारी चाहिँ मावलीपट्टि then जाने भयो।
त्यहाँबाट रोप्नुभयो।
हजुर
पछि बुवाले अलिक लाइन नमिलाई के कसो रोप्नुभयो, हामीले अलिक पछि जाने रहेछ होइन रहेछ यसरी भनेर अलिक लाइन मिलाएर के गरेर रोप्न थाल्यौँ।
हजुर हजुर।
योभन्दा अगाडि लगाएको बोडी यो अलिकति अघि पछि थियो, यो सकियो।
ए यता पनि रहेछ नि होइन?
अब सकियो भन्दाखेरि अलिअलि छ
हजुर। यो चाहिँ कति क्षेत्रफल जतिमा होला? यहाँ कति जति होला लगभग क्षेत्रफल?
यहाँ होला हौ 2 अढाई 3 कट्ठा।
ए ए 2.5-3 कट्ठा यहाँ छ।
तपाईँको यो यसरी लगाएको छ सुपारी खेतमा आएर।
हजुर हजुर। यो दाजु एउटा कुरा भनिदिनुहोस् ल, जस्तो यो सुपारी यो चाडाको दूरी यो कति कति मेन्टेन गर्नुभएको छ?
यो 8 बाई 8, 8 बाई
8 बाई 8। ए ए ए यति गर्दा चाहिँ पछि त्यो ठिक्क हुन्छ।
8। यो ठिक्क हुन्छ, ठिक्क हुन्छ। यो सुपारी यो चाहिँ अब तलैसम्म छ, यो जम्मै सुपारी सुपारी होइन।
ए ए तलैसम्म। हजुर हजुर
यो पोहोर चाहिँ यो बैगुन लगाएको थिएँ, बैगुनले तहल्का मचायो।
हजुर।
मेरो प्रोफाइल खोलेर हेर्नु भने बैगुनको कहानी मेरो फेसबुकमा छ होइन।
ए ए ए अलिकति चाहिँ हामीले त्यो प्रोफाइल नखोलिकन तपाईँकै मुखबाट पनि सुनौँ न, यसले के गर्यो?
यो चाहिँ तपाईँको यो एउटा गर हो होइन। अब अहिले चाहिँ मासियो 1 वर्ष भयो, अहिले यसलाई स्याहारिएन।
हजुर।
तपाईँको 10 ग्राम बैगुन रोपेको मैले, जम्मै बैगुनको बिरुवा आँटेन यहाँ।
हजुर हजुर।
तपाईँहरू पत्याउनुहुन्छ हुन्न, एक टिपाइमा 9 क्विन्टल बैगुन टिप्ने मान्छे म हो। यो गरामा, यो गरामा, यो
10 ग्राम बिउ रोप्दा, 10 ग्राम बिउ रोप्दाखेरि 9 क्विन्टल एउटा गरामा।
एउटा टिपाइमा त्यो रेकर्ड चाहिँ चारालीमा गएर पल्टाएर हेर्नु हो भने त्यो हाम्रो बैगुन बेच्ने भाइले दिन सक्छ होइन, प्रमाण चाहियो भने।
ओहो, डरलाग्दो फलेछ नि। हजुर
त्यस्तो छ। सबसे राम्रो चाहिँ यहाँको माटो राम्रो छ होइन,
हजुर। यो माटो कस्तो दोमट खालको छ कि?
दोमट माटो छ।
ए दोमट खालको। हजुर
यो माटो चाहिँ हामीले नै बिगार्न लागिसक्यौँ होइन।
हजुर।
बढी अब माटो पनि त जतै जतै खनेको खने होइन, चाहिँ अब थोरै न थोरै रासायनिक डिएपीहरूको प्रयोग गरेन भने हुँदैन पनि।
हजुर।
र पनि हामी प्राङ्गारिक अलिक बढी प्रयोग गर्छौँ र अथवा भइरहेछ। यो माटोमा लाग्छ मलाई सुनै फल्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
यो माटोमा। हजुर। अनि
यो माटो यो सबै एरियामा सबै त्यस्तो माटो छ।
हजुर, तपाईँलाई मैले अलिकति रोकेँ ल। जस्तो अब यो तपाईँले यति खेती गर्नुभएको छ, करिब 5 बिघामा मैले चाहिँ सुपारी अथवा अन्य नगदे बालीहरू गर्दैछु भन्नुभयो होइन, त्यति गरिरहँदाखेरि सिँचाइको व्यवस्था चाहिँ तपाईँहरूलाई यहाँ कस्तो छ?
सिँचाइ चाहिँ हाम्रो एउटा कप्तान जनसमूह पैनी भन्ने एउटा पैनी छ, त्यो चाहिँ अब नगर स्टाइलमा त्यसको प्रगति गर्नुभएको छ।
हजुर हजुर।
चाहिँ ड्रेन छ, ड्रेनै ड्रेन चाहिँ पानी आइपुग्छ। हिउँदमा चाहिँ अलिक समस्या चाहिँ छ र पनि सिँचाइ गर्न यसो पानी ल्याएर यसो अलिक खोलामा गएर खटेर ल्याउँदाखेरि यो सिँचाइ गर्न सकिन्छ।
मजाले सकिन्छ है। यसपालि कति लाखमा चाहिँ यो सुपारी माग्दै हुनुहुन्छ भन्नुभयो?
मैले चाहिँ 10 लाखमा आएको,
हजुरले 10 लाख माग्नुभएको, व्यापारीले कति दिनुहुँदैछ?
7 लाखभन्दा दिएको छैन।
बिचमा अलिकति ग्याप रह्यो।
ग्याप छ, अब त्यो फुलै छ, अब जे होला मिल्ला भनेर बसिरहेको छु म।
मिल्छ। यस सुपारी जस्तो कसैले यदि सुपारी खेती गरेर लार्ज स्केलमा उत्पादन गरिरहनु हुँदा पनि नबिक्ला भन्ने चिन्ता चाहिँ छैन है अहिले?
यो अहिलेसम्म चाहिँ त्यस्तो देखिया छैन। यो गत साल तपाईँको सुरु सुरुमा सुपारी बिक्दैन भनेर हाहाकार भयो, पर तपाईँको सुपारी काँचो सुपारीको मूल्य 110 रुपियाँ किलो हो, काँचो त्यो बोक्रासँगको काँचो।
काँचोको। हजुर हजुर।
भनेपछि यो त अब नेपालमै गुड्कै फ्याक्ट्रीहरू पनि प्रशस्त खुलिसके, त्यसले गर्दाखेरि यसको मार्केट घट्छ जस्तो लाग्दैन मलाई।
हजुर। तपाईँहरूको माटो फेरि यो सुपारीको लागि एकदमै उपयुक्त हो।
मलाई त्यस्तो लाग्छ, किनभने बाहुनडागी हेर्नुहोस्, यहीँ बुधारे हेर्नुहोस् होइन, त्यहाँ हेरिकन यहाँ सुपारी हेर्नु न, फुलेको सुपारी थोरै तपाईँ एउटैमा 4 5 6 झुप्पासम्म लागेको छ होइन।
हजुर। हजुर। एकदमै राम्रो छ। जस्तो अब फुलेको सुपारी हेर्नुभएको छ,
सुपारी यो राम्रो फल्ने ठाउँ हो यो सुपारी। सुपारीलाई यसो खन्जो चाहिँ पुऱ्याइयो भने चाहिँ सुपारी फल्छ।
एकदमै राम्रो फल्छ है। हजुर। यसलाई अनि मलजल कति गर्नुहुन्छ दाजु? कति यसले कतिको आवश्यकता पर्ने हुन्छ?
केही गरेका छैन हामीले, यो ठ्यास ठ्यास रोपेको सुपारी हो। तर हामी चाहिँ यहाँ अब यो खोर्सानी भर्खर निस्केको हो, यहाँ खोर्सानी थियो होइन, यहाँ उठाएर चाहिँ यो जोतेर भिन्डी लाउने तयारी गर्दैछु यसमा म।
अहिलेसम्म केही छैन। हजुर।
अब भिन्डी करेला घिरौँला चाहिँ अब रोप्छु म होइन, त्यो तयारी गर्दैछु।
ए यसमा अब भिन्डी लाउनुहुन्छ? अब रोप्नुहुन्छ है? हजुर।
यहाँ गर्दाखेरि हामी अब प्राङ्गारिक मलको युज हुन्छ नि, त्यसैले यसलाई पुग्छ क्या, यसलाई चाहिँ प्रपर मल त्यस्तो हालिरहनु पर्दैन।
ए अरू पर्दैन।
अब कता कति चाहिँ अब यसो खन्ने अनि युरिया डिएपी सालै पछि हान्ने चलन गर्नुहुन्छ, त्यो चाहिँ मलाई लाग्छ त्यसो गर्नु हुँदैन, सुपारीलाई ठिक हुँदैन जस्तो लाग्छ होइन।
हजुर। हजुर।
त्यसले सधैँ त्यही खोज्छ।
हजुर। यसले उत्पादन कति वर्षसम्म दिने रहेछ?
यसले 5 वर्षमा चाहिँ यसको सुरु हुन्छ।
एकपटक रोपे 5 वर्षमा सुरु हुन्छ, कति वर्षसम्म चाहिँ पछिसम्म दिन्छ यसले?
यो तपाईँको यो त मलाई लाग्छ
तपाईँले जस्तो अन्यत्रको अनुभव आफ्नो भोगाई।
हाम्रो बुवाहरू यहाँ 42 सालमा कि 43 सालमा यहाँ आउनुभएको होइन।
हजुर। हजुर।
आउँदाखेरि त्यहाँ एक दुई बोट सुपारीहरू फली पनि रहेको थिए, ती बोटहरू त्यहाँ अझै छन्, अझै फलिरहेछन्।
अझै फलिरहेछन्।
अब कोही कोही भाँचिए के भयो भनेपछि तपाईँको 40 सालमा आउँदा फली, 40-42 सालमा आउँदा फल्दै गरेका बोट अहिले कति भयो, 42 साल 40 वर्ष भयो भनेपछि अब कति वर्ष फल्छ भने यसको मसँग डाटा छैन।
अहिले 82 साल हुनु। हजुर। डाटा छैन है। जस तपाईँ अहिले अब यो सुपारी होइन, सुपारी तरकारी अनि जस यो नगदे बालीबाट आफूले श्रम गरेपछि सन्तुष्ट हुनुहुन्छ?
म एकदम छु। अब हाम्रो यसो नि त हामी सन्तुष्टि कर्म गरेपछि हुनु पनि पर्छ। मैले गरे अनुसार मेरा लागि राम्रै छ, ठिक छ।
राम्रो छ है।
किन
दाजु अब केही भन्न खोज्दै हुनुहुन्थ्यो?
भोलि चाहिँ केही हुन्छ कि, अब के छ भने अब जागिर पनि छैन होइन, केही पनि छैन होइन, बुढेसकालले भेट्ला, छोराछोरी लाखापाखा लाग्ला, अनेक कुरा छ नि त।
हजुर। हजुर।
त्यो बेलालाई सोचेर मैले गरेको प्लान हो,
पछि बुढेसकालको लागि पेन्सन।
बुढेसकालको पेन्सन हो मेरो।
हुन्छ दाजु, अब धेरै रमाइलो कुराकानी भयो होइन। अब हामी अब तपाईँसँग निकै रोचक घोचक कुराकानी भयो होइन। तपाईँले आफ्नो अनुभव हामीसँग साटासाट गर्नुभएको छ। अब यो भिडियो हामीले सामाजिक सञ्जालमा राखिसके पछाडि होइन धेरैजना दर्शक श्रोताहरूले हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको आफ्नो विचार चाहिँ के राख्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त मेरो एउटा ऊ नि हो, कसैको जमिन छ भने जमिन बाँझो नराखौँ होइन, त्यहाँ केही न केही कर्म गरौँ, कर्म गरेपछि हामी सफल हुन्छौँ।
हजुर। हजुर। हजुर।
र वैदेशिक रोजगारलाई भन्दा पनि स्वदेशी रोजगारमा के गर्न सकिन्छ भन्ने दिशातिर हामी लागौँ, सबै लागौँ र यहीँ केही गरौँ।
हजुर। हजुर।
यहाँ जे गरे पनि जसो गरे पनि नेपालमा पैसा छ, यहाँ कर्म गरे सुन फल्छ यहाँ भन्न चाहन्छु।
हजुर।
र सबैलाई चाहिँ जसले भिडियो हेर्नुहुन्छ, जसले चाहिँ भिडियो हेरेर केही न केही सुन्नुहुन्छ, बुझ्नुहुन्छ, त्यसपछि प्रतिक्रिया पनि दिनुहोला,
हजुर। हजुर। आफूलाई लागेको कुराहरू प्रतिक्रिया अनिवार्य भनिदिनु होला।
लागेका कुराहरू भनिदिनु होला, सुझावहरू पनि त आउँछन् नि त कहिलेकाहीँ होइन, आउँदैन?
हजुर। आउँछन्। हजुर आउँछन्।
सुझाव सल्लाहको पनि मैले चाहिँ आवश्यकता होला, त्यो पनि पाऊँ।
हजुर। हजुर।
र मैले केही कुरा चाहिँ साँच्चै दिन खोजेको रहेछु भने त्यो चाहिँ एकले अर्कालाई सुनाउँ भनौँ, त्योभन्दा बडा हामी किसानले भन्ने नि के छ र फेरि।
हजुर। हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद तपाईँ।